केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। के छ शिवानी, तिम्रो खबर? सन्चै छौ नि?
मेरो त सबै ठिक छ, बरु तिम्रो सुनाऊ।
मेरो पनि ठिकै छ, चल्दैछ, यसै त हो।
अनि कुन कलेज पढ्ने भयो त?
मैले त सामुदायिक कलेज रोजेँ।
कुन भन त?
विश्वनिकेतन त्रिपुरेश्वर।
किन नि?
पढाइ पनि राम्रो छ रे, फी पनि सस्तो।
हो है, म त अझै अलमलमै छु कहाँ पढ्ने भनेर।
हेर, जहाँ पढे पनि मेहनत आफैले गर्ने हो।
त्यो त हो, तैपनि।
यस्तो कुरामा धेरै सोच्नु हुँदैन। जहाँ पढे पनि मैले राम्रो गर्नुपर्छ भन्ने सोचेर मेहनत गर्ने हो।
तिम्रो कुरा ठिकै हो। अब म पनि 2-4 दिनमा भर्ना गर्छु।
अँ, भर्ना गरिहाल, किन ढिला गर्नु?
अनि पढाइ सुरु त अझै 15-20 दिन बाँकी छ, यो बीचमा के गर्ने विचार गर्दैछौ?
म त साथीहरूसँग घुम्न जाने सोचिरहेको थिएँ।
कता जाने सोचिरा?
कुरा त मुस्ताङ जाने थियो, तर के हुन्छ अझै टुङ्गो छैन।
घुम्न गएनौ भने के गर्छौ त?
के गर्नु, घरमा बस्ने।
घरमै बसिरहन बोर हुँदैन?
हुँदैन, अनलाइन गेम खेल्न थाल्यो भने यत्तिकै टाइम जान्छ।
अनलाइन गेम मात्रै किन? तिम्रो त सोसल मिडियामा अपडेट हुँदैमा टाइम गइहाल्छ नि।
त्यो पनि हो, अहिले त फेरि जति मोबाइल चलाए पनि कसैले केही भन्दैन।
किन नि?
छुट्टी छ नि त, पढाइ सुरु नहुन्जेल ढुक्क छ, कसैले केही भन्दैन।
त्यही भएर होला आजभोलि टिकटकमा खुब छाइरहेछौ।
बेला बेलामा सोसियल मिडियामा देखाइरहनुपर्छ के, तिमी कुरै बुझ्दैनौ, नत्र यो मान्छेले प्रासल कहाँ हरायो भन्दैनन्।
गफ नदेऊ, कति न राम्रो कन्टेन्ट पोस्ट गर्छु जस्तो, अनि सबैले सोसल मिडियामा तिमीलाई नै पछ्याउँछन् जस्तो।
पछ्याउनेले पछ्याएकै छन्, एउटै पोस्टमा 400-500 लाइक आउँछ।
अनि एउटा मात्रै सोसल मिडिया चलाए हुन्न भन्या, तिमी त फेसबुकदेखि टिकटकसम्म जताततै।
अरू के गर्ने भन त, म त भ्याएसम्म सबै सोसियल मिडियातिर अपडेट हुने हो।
जे पनि ठिक्क गर्नुपर्छ, अति भयो भने खति हुन्छ। सोसल मिडियामा अलिकति लाइक कमेन्ट आयो भन्दैमा धेरै मक्ख परेर पढाइ बिग्रेला फेरि।
त्यस्तो त किन गर्थे र, अहिले फुर्सदमा भा भएर अलि एक्टिभ भा हो।
ठिकै छ त, अरू जे जे भए पनि सोसल मिडियामा राम्रो कुरा फलो गर्ने गर। जो पायो त्यहीलाई साथी बनाइरा देख्छु, त्यस्तो नगर। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
अघि के भन्दै थियौ रे तिमीले?
के कुरा?
त्यही जो पाए त्यहीलाई साथी नबनाउने के भने, मैले कसलाई साथी बनाएँ?
किन रिसाइरा? मैले त राम्रो कुरा सजेस्ट गर्या हो।
मैले जोसुकैलाई साथी बनाए पनि तिमीलाई के को चासो हो भने के?
पहिले मेरो कुरा राम्ररी सुन। मैले भन्न खोजे के भने नि, फ्रेन्ड रिक्वेस्ट आयो भन्दैमा जो पायो त्यहीलाई साथी नबनाऊ, राम्ररी बुझ। अनि अर्कोले फलो गर्यो भन्दैमा तिमी आफूले नगर।
किन नि?
अपरिचित मान्छेलाई साथी बनाउँदा विभिन्न जोखिम आइलाग्न सक्छ।
कसरी?
उसले के कारणले तिमीलाई साथी बनाउन चाहन्छ भन त?
यत्तिकै राम्रो देख्छ अनि साथी बनाउन मन लाग्छ होला नि।
त्यस्तो हुँदैन, उसले तिमीप्रति गलत उद्देश्य राखेर पनि सोसल मिडियामा साथी बन्न खोजेको हुन सक्छ।
त्यस्तो त हुँदैन होला।
किन हुँदैन? पहिले साथी बन्ने, आफ्नो नितान्त निजी कुरा सेयर गर्ने र पछि उसैलाई दुर्व्यवहार र धम्की दिने, डर त्रास देखाउने गरेको सुन्या पढ्या छैनौ?
कोही कोही त खराब भइहाल्छन् नि।
बल्ल तिमी सही ठाउँमा आयौ। हामीले सोसल मिडियामा खराब उद्देश्यले साथी बन्न चाहनेहरूलाई पहिचान गर्न सक्नुपर्छ। उसको पृष्ठभूमि, प्रोफाइलको राम्रो अध्ययन गर्नुपर्छ। यत्तिकै कसैलाई साथी बनाउनु हुँदैन।
बेला बेलामा तिमी कुरा त राम्रै गर्छौ।
मैले थाहा पाएको बुझेको कुरा सेयर गर्या हो। इन्टरनेट सोसल मिडिया चलाउँदा हामीले सधैँ सावधानी अपनाउनु पर्छ।
Thank you. यस्तो विषयमा त हामीले छलफल गरिरहनुपर्छ।
हो नि, हामीले जस्तै शिक्षक, अभिभावक र विद्यार्थी साथीहरू।
इन्टरनेट, सोसल मिडिया चलाउँदा कसरी सुरक्षित रहने भन्ने बारे आपसमा छलफल गर्नु कति आवश्यक ठान्नुहुन्छ? यसबारे उहाँहरूको भनाइ सुनौँ।
नमस्ते, म विनोद आचार्य, म पाथिभरा आधारभूत विद्यालयको प्रह। इन्टरनेट चलाउँदाखेरि नै सबभन्दा पहिला चाहिँ सावधानी अपनाउनु पर्ने देख्छु म, किनभने सबैलाई विश्वास गर्नै सकिँदैन। एक नम्बरमा त नचिनेको मान्छेहरूलाई रिक्वेस्ट एक्सेप्ट गर्नेदेखि लिएर उनका हरेक कुराहरूलाई सेयर गर्ने कुराहरू गर्न बस्न पर्ने देख्छु म। दुई नम्बरमा खालि नचिनेको मान्छेबाट मात्रै मान्छे दुर्व्यवहारमा परिरहेको छैन, झन् आफन्तबाट र आफन्त पनि नजिकैको मान्छेहरूबाट यौन दुर्व्यवहारमा परेको देखिन्छ। त्यसैले त्योबाट एकदमै बच्नुपर्छ। झनै आफ्ना मान्छेहरूलाई विश्वास गर्नु हुँदैन। के भनिन्छ भने सबभन्दा बढी जसलाई विश्वास गरिन्छ त्यसबाट बढी धोका हुन्छ, त्यसैले त्योबाट बच्नु जरुरी छ। अब अर्को कुरो, मान्छे जब केटाकेटीहरू यौन दुर्व्यवहारमा पर्छन्, यौन दुर्व्यवहारमा पर्नुभन्दा अगाडि उसले धेरै सावधानी अपनाउँदा अपनाउँदै पनि पर्ने हुँदा उसले आफ्ना अभिभावक अथवा शिक्षक अथवा आफ्ना साथीहरू सबैलाई यी कुराहरू चाहिँ सेयर गर्नुपर्छ। त्यसमाथि पनि सबैभन्दा बढी सेयर गर्नुपर्ने र जिम्मेवारी वहन गर्नुपर्ने मान्छे चाहिँ शिक्षक भएकोले शिक्षकलाई यी सबै कुराहरू बताउँदै गयो भने यो यौन दुर्व्यवहारबाट बच्न सकिन्छ। कसरी बच्न सकिन्छ भने पनि टिचरले आफै एउटा सोल्युसन खोज्ने भएकोले सबैभन्दा जिम्मेवार निकाय चाहिँ विद्यालय, त्यसमाथि पनि शिक्षक विद्यार्थीको एउटा साथी पनि हो, विश्वास गर्ने साथी। त्यसैले यो सब्जेक्टमा चाहिँ शिक्षकलाई नै विश्वास गरेर जाने हो भने यौन दुर्व्यवहारबाट बच्न सकिन्छ।
नमस्ते, मेरो नाम सुशीला राई। क्लास 1 को बच्चाले एकदम भास्ट सेक्सुअल हेरेसमेन्टको बारेमा भन्दाखेरि सायद उनीहरूले बुझ्दैनन् होला। त्यही भएर उनीहरूको लेभल अनुसारले सेक्सुअल हेरेसमेन्ट भनेको उनीहरूको क्लास 1 को बच्चाहरूले जति बुझ्छन् त्यति नै भनेर, अनि क्लास 10 कोहरूले जति बुझ्छन् त्यही अनुसार उनीहरूको ग्रेड अनुसार लेभल अनुसार उनीहरूलाई बुझाउन सक्यो भने राम्रो हुन्छ होला। र यदि बाई चान्स उनीहरू सेक्सुअल हेरेसमेन्टमा परिहालेछन् भने उनीहरूले आफ्नो प्यारेन्ट्स सबैभन्दा त अगाडि सुरु कि पुलिस कम्प्लेन गर्नु पर्यो, अनि त्यसपछि आफ्नो प्यारेन्ट्सहरूलाई त्यसको बारेमा इन्फर्म गर्नु पर्यो।
म इन्टरनेट चलाउँदा सेफ्टी रुल्सहरू चाहिँ फलो गर्छु, जस्तै पासपोर्टहरू चेन्ज टाइम टाइममा चेन्ज गर्छु, अनि जो पायो त्यहीको फ्रेन्ड रिक्वेस्ट गर्दिनँ, अनि त्यसपछि जो पायो त्यसलाई पासपोर्ट दिँदिनँ, त्यही हो।
भाइबरमा त आउँछ, कतिजनाहरूले गाली गरिरहेको हुन्छ, फोटो सेयर गरिरहेको हुन्छ। बरु मलाई त यस्तो लाग्छ कि त्यो एप बनाउने त्यो ओनरहरू हुन्छ नि, जस्तो त्यो फेसबुक बनायो नि त्यो के अरे त्यसको नाम हो, त्यसले बनाउँदाखेरि त्यसले नि मैले फेसबुक बनाएर एउटा गलत गलत गरेछु जस्तो नि भन्छ क्या त्यसले, त्यसको इन्टरभ्यू हेर्दा कि, किनकि त्यसमा सेफ्टी मेजर केही छैन नि त धेरै जस्तो, जसले नि फोटो सेयर गर्न सक्छ, जे नि गर्न सक्छ होइन, आफ्नो डकुमेन्टहरू त्यहाँबाट फोटो स्क्रिनसट गरेर पठाउन सक्छ। त्यसले भन्छ कि मैले यो बनाएर अलिक गलत पनि गरेछु, बट त्यही अब मान्छेले कसरी दिन्छ, अननोनलाई त कुरा नगरे नि भयो। त्यसै हो क्या, जस्तो चिने जानेलाई मात्रै कि जसलाई ट्रस्ट हुन्छ, जोसँग आफूले थाहा भएको मान्छेहरू हुन्छ नि, तिनीहरूसँग बोलेको राम्रो, सेयर गरेको राम्रो, नचिनेकोलाई त नगरे नि भयो।
म इन्टरनेट चलाउँदा सेफ्टी रुल फलो गर्छु, जस्तै गुगलमा युट्युबमा नराम्रो नराम्रो भिडियो नहेर्ने, म्यासेज नगर्ने, सेफ फिल भएको जस्तो लाग्छ।
सबैजनाले सुरक्षित तरिकाले इन्टरनेट सोसियल मिडियाको प्रयोग गरौँ भन्ने आग्रहका साथ कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 015448018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ। नमस्कार।
नमस्कार।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोज तलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान।